साथीहरू, आज मैले तपाईलाई यस भिडियो अन्तर्गत रहेर खल्ती एकाउन्टको पासवर्ड कसरी रिसेट गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले पनि आफ्नो खल्ती एकाउन्टको पासवर्ड बिर्सिनु भएको छ भने तपाईले सजिलैसँग त्यसलाई अब रिकभर गर्न सक्नुहुनेछ अथवा रिसेट गर्न सक्नुहुनेछ। अब त्यो कसरी गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसको लागि तपाईले आफ्नो खल्तीलाई ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईले खल्ती एकाउन्ट कुन चाहिँ मोबाइल नम्बरबाट खोल्नु भएको छ उक्त मोबाइल नम्बर तपाईले यहाँ राख्नुहोस्। अब मोबाइल नम्बर राखिसकेपछि जस्ट प्रोसेसमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्नु साथै तपाईको यहाँ देख्न सक्नुहुन्छ इन्टर your पासवर्ड भनेको छ। अब तपाईले पासवर्ड बिर्सिनु भयो भने फरवर्ड पासवर्ड गरेर तपाईले आफ्नो नयाँ पासवर्ड रिकभर गर्न सक्नुहुनेछ अथवा रिसेट गरेर नयाँ पासवर्ड राख्न सक्नुहुनेछ। अब त्यसको लागि तपाईले फरवर्ड पासवर्डमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि जस्ट तपाईले फेरि मोबाइल नम्बर यहाँ राख्नुहोस्। अब तपाईले मोबाइल नम्बर राख्दाखेरि जुन मोबाइल नम्बरबाट तपाईले खल्ती एकाउन्ट खोल्नु भएको छ त्यही मोबाइल नम्बर राख्नुहोस् र यसलाई तपाईले रिकभरमा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गर्नु साथै तपाईको मोबाइलमा एउटा ओपिटी कोड आउँछ, उक्त ओपिटी कोड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। मेरो यहाँ आइसकेको छ। जस्ट तपाईले यहाँ अलोमा क्लिक गरिदिनु भयो भने यो आफै फिलअप हुन्छ। अब फिलअप हुन साथै तपाईको खल्ती एकाउन्टको पासवर्ड रिसेट भइसकेको छ। अब जस्ट तपाईले यहाँबाट खल्ती एकाउन्टको पासवर्ड नयाँ राख्न सक्नुहुनेछ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्टर न्यू खल्ती पासवर्ड भनेको छ। अब तपाईले यहाँ नयाँ खल्ती पासवर्ड राख्न सक्नुहुनेछ। तपाईले आफ्नो पुरानो पासवर्ड बिर्से तापनि तपाईले अब नयाँ पासवर्ड यहाँ क्रिएट गर्न सक्नुहुनेछ। अब पासवर्ड राख्दाखेरि तपाईले क्यापिटल लेटर क्यारेक्टरहरू तपाईले यहाँ मिलाएर राख्नुपर्ने हुन्छ। जुन तल दिएको छ हो त्यो अनुसार तपाईले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। अब यहाँ मैले देख्न सक्नुहुन्छ पासवर्ड राखिसकेको छु। तपाईले पनि यसै गरी पासवर्ड माथि राख्नुहोस् र कन्फर्म न्यू खल्ती पासवर्डमा माथि राखेको पासवर्डलाई तल यहाँ तपाईले कपी गरेर राख्न सक्नुहुनेछ। अब तपाईले कन्फर्म पासवर्ड राखिसकेपछि यसलाई रिसेटमा यहाँ क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्नु साथै तपाईको न्यू पासवर्ड अपडेट भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब तपाईले यही पासवर्डबाट आफ्नो खल्ती एकाउन्ट पुनः लगइन गरेर कारोबार गर्न सक्नुहुनेछ। अब म तपाईलाई नयाँ पासवर्ड राखेर लगइन गरेर पनि देखाउनेछु। जस्ट तपाईले माथि मोबाइल नम्बर राख्नुहोस् र यसलाई प्रोसेसमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गरेपछि मैले अहिले जेनेरेट गरेको नयाँ पासवर्ड राख्नेछु। अब पासवर्ड राखेपछि जस्ट यहाँ प्रोसेसमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्नु साथै तपाईको मोबाइलमा एउटा ओपिटी कोड आउँछ। जस्ट तपाईले यहाँ अलोमा क्लिक गरिदिनुहोस्। मेरो यहाँ ओपिटी कोड आइसकेको छ। अलोमा क्लिक गर्नु साथै तपाईको यो आफै फिलअप हुन्छ, तपाईले यहाँ केही गर्नु पर्दैन। र ओपिटी कोड आइसकेपछि तपाईको आफै फिलअप भइसकेपछि यो लगइन हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो खल्ती एकाउन्ट लगइन भइसकेको छ। Thank you for this video watching.